Hello everyone, welcome to my channel and welcome to part 2 of frequently asked question. र frequently asked question मा मैले ऱ्यापिड फायरको हिसाबले हजुरहरूलाई एन्सर दिन खोजिरहेको छु। र फर्स्ट क्वेसन छ, इक्जाममा कन्फिडेन्स कसरी बिल्डअप गर्ने? सबैलाई इक्जाम हलमा गइरहँदा डर लाग्ने र अरू कम्पिटिटरलाई हेरेर आफ्नो चाहिँ कन्फिडेन्स लो हुने गरेको मैले धेरैजनाको देखेको छु। मेरो पनि त्यस्तो भएको थियो। र कन्फिडेन्ट इन्हान्स गर्नको लागि हजुरहरूले टप टु बटम क्वेसन सुरुमा नपढ्नुहोस् र क्वेसन पढिरहँदा वान टु वान क्वेसन पढ्दा त्यो क्वेसनलाई तिन चारचोटि पढ्नुहोस्, कति एन्सर त त्यही हुन्छ। र के लेख्ने भनेर चाहिँ हजुरहरू डाइभर्ट नहुनुहोस् र आफ्नो कम्पिटिटरले कति लेखिरहेछ, के लेखिरहेछ, कस्तो लेखिरहेछ भन्ने कुरामा ध्यान नदिनुहोस्। मै हो क्यापेबल भनेर हजुरहरूले त्यसरी लाग्नु पर्यो। र धेरै गाह्रो भयो भने पानी पिउने, रिल्याक्स गर्ने, आफूले पढेको कुरालाई चाहिँ एकदमै आनन्दले मेमोराइज गरेर हजुरहरू लाग्नुभयो भने हजुरहरूले इक्जाम हलमा कन्फिडेन्स पनि आउँछ र हजुरहरूले लोकसेवाको इक्जाम क्र्याक गर्न सक्नुहुन्छ। धेरैजनाले सोध्नु भएको छ, लोकसेवा क्र्याक गर्दा इङ्ग्लिस मिडियममा लेख्दा पास भइन्छ या नेपाली मिडियममा लेख्दा पास भइन्छ? र मार्केटमा कस्तो एउटा भ्रम छ भने लोकसेवा पास गर्नको लागि इङ्ग्लिस मिडियममा लेख्नुपर्छ, तर त्यो होइन। कतिजनाले इङ्ग्लिस मिडियममा लेखिरहँदा पनि उहाँहरूको कन्टेन्ट स्ट्रङ नभएर फेल पनि हुनुभएको हुन्छ। त्यही भएर लोकसेवा इङ्ग्लिस या नेपाली मिडियम भन्दा पनि हजुरहरूको कन्टेन्ट कतिको स्ट्रङ छ, हजुरहरूको प्रेजेन्टेसन स्किल्स कस्तो छ, हजुरहरूले मागेको कुरा दिन सक्नुभएको छ छैन, हजुरहरूले कतिको फ्याक्ट बेस्ड रहेर लेख्नु भएको छ, त्यो कुराले डिपेन्ड गर्छ। जस्तो एक्सप्रेस गर्ने इङ्ग्लिस वा नेपाली भनेको त एउटा मिडियम मात्रै हो, त्यसले सबै कुरा डिटरमाइन गर्दैन। कतिजनाले सोध्नु भएको छ, मैले सिलेबस 20%, 30% मात्रै कम्प्लिट गरेको छु, इक्जाम दिउँ कि नदिउँ? इक्जाम भनेको हजुरहरूले दिनै पर्छ। अहिले हजुरहरूले इक्जाम दिन लागिरहनु भएको छ भने इक्जामको डिसिप्लिनमा रहेर पढ्नुहुन्छ, हजुरहरूले आफ्नो तयारीलाई एउटा राम्रो हिसाबले अगाडि बढ्नुहुन्छ। तर हजुरहरूले मैले चाहिँ 30% सिलेबस मात्रै कम्प्लिट गरेको छु, म अहिले क्यापेबल छैन भन्नु भने हजुरहरूमा एउटा लेजिनेस आउँछ, हजुरहरूले इक्जामको हिसाबले तयारी गर्नुहुन्न, त्यसले हजुरहरूलाई नै घाटा गर्छ। त्यही भएर हजुरहरूले म यसै पालि निकाल्ने हो, म यसपालिकै लागि कम्पिटिटर हो भनेर लाग्नुहोस्। त्यो भइरहँदा हजुरहरूको नाम निस्किने चान्स एकदमै धेरै हुन्छ। भले यो पालि निस्किएन भने पनि यो पालिको हजुरहरूको इक्जामको स्किल्सले हजुरहरूलाई अर्को पालि एउटा एक्सपिरियन्स दिन्छ, अर्को पालि हजुरहरूलाई कसरी लेख्ने, के कुरामा गल्ती भयो र के गल्तीलाई सुधार्नुपर्छ भन्ने पनि एउटा आइडिया दिन्छ। त्यही भएर मैले 10%, 20% सिलेबस कम्प्लिट गरेको छु भन्नेतिर नलाग्नुहोस्। हजुरहरू एकाडेमिकली क्यापेबल भइसक्नुभयो भने चाहिँ इक्जामलाई दिनुहोस्। लोकसेवा पढिरहँदा म लस्ट हुन्छु अथवा मलाई स्ट्रेस हुन्छ भने त्यो स्ट्रेसलाई कसरी ओभरकम गर्ने भनेर धेरैजनाले सोध्नु भएको थियो। हजुरहरू स्ट्रेस लिने, आत्तिने अथवा साथीले कति तयारी गरिरहनु भएको छ भनेर सोच्ने भन्दा पनि म चाहिँ क्यापेबल क्यान्डिडेट हो, मेरो नाम जसरी पनि निस्किन्छ, मैले मेरो स्ट्राटेजिकल प्लानहरू यसरी बनाउँछु भनेर लाग्नुभयो भने हजुरको नाम निस्किन्छ। र हजुरहरू लस्ट हुनुभयो, गाह्रो भयो भने हजुरहरूले बेला बेलामा एउटा ब्रेक टाइम लिएर मोटिभेसनल भिडियोजहरू हेर्ने, आफूलाई के गर्दा खुसी मिल्छ, हजुरहरूको हबिजलाई पनि कोही बेला फलो गर्न सक्नुहुन्छ। त्यो भनिरहँदा हजुरहरूले टाइमलाई चाहिँ एकदम ह्यापाजार्डली युज गर्नु हुँदैन। हजुरहरूले चाहिँ ब्रेक टाइमलाई एकदम प्रोडक्टिभ हिसाबले युज गर्न सक्नुहुन्छ। त्यो बेला पनि केही न केही लोकसेवा रिलेटेड फिगरहरू बनाउन सक्नुहुन्छ, न्युजहरू सुन्न सक्नुहुन्छ अथवा अरू केही न केही जसले चाहिँ हजुरलाई पढाइमै हेल्प गर्छ त्यस्तो कुरा गर्न सक्नुहुन्छ। धेरैजनाले लोकसेवा रिलेटेड आर्टिकल्सहरू कताबाट पढ्ने, के गर्ने भनेर सोध्नु भएको थियो। फर्स्टमा चाहिँ हजुरहरू सिलेबसमै जानुहोला र सुरुमा चाहिँ लोवर टु हायरमा जानुहोला। जस्तो सुरुमै आर्टिकल्स यताउति धेरैमा ध्यान दिने भन्दा पनि सुरुमा हजुरहरूले सिलेबसमा के के छ कन्टेन्ट त्यो कुरालाई बुझ्न पर्यो। त्यो कुरा बुझिसकिसकेपछि अरू न्युज आर्टिकल्समा हजुरहरू बिस्तारै जान सक्नुहुन्छ। र आर्टिकल्सहरू लिँदा हजुरहरूले गुगलबाट लिन सक्नुहुन्छ, कान्तिपुरमा पब्लिस भइरहेको हुन्छ कति आर्टिकल्सहरू, कति आर्टिकल्सहरू चाहिँ लोकसेवा बेस्ड पेजहरूमा पनि कतिजना सरहरूले अथवा कतिजना सचिव सहसचिवहरूले लेखेको आर्टिकल पनि पाउनुहुन्छ, त्यो हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र पराग भन्ने किताब छ जसमा आर्टिकल चाहिँ आर्टिकल्सहरू हुन्छ, तर त्यो हजुरले सुरुमा हेर्यो भने हजुर आत्तिनुहुन्छ। सुरुमा हजुरले चाहिँ एकदम सर्फेसली कन्टेन्टलाई र सिलेबसलाई बुझ्ने हिसाबले गएर अनि बिस्तारै हजुर चाहिँ आर्टिकल्सहरूमा जम्प गर्न सक्नुहुन्छ, हजुरहरूले डेटा लिन सक्नुहुन्छ, हजुरहरूले त्यसरी तयारी गर्नुहोला। अर्को धेरै सोधिएको प्रश्न भनेको लोकसेवाको लागि ऐन कानुन कसरी पढ्ने भनेर सोध्नु भएको छ मलाई धेरैजनाले। हजुरहरू ऐन कानुनको त्यो दफा, त्यो धारा, उपधाराहरू देखेर आत्तिन पर्दैन। हजुरहरूले कुन टपिक पढ्दै हुनुहुन्छ, त्यसमा कतिको फ्याक्चुअल हिसाबले हामीले ऐन कानुनलाई टेक्न पर्छ र कतिको हिसाबले हजुरले लेख्दा त्यो एन्सर फुलफिल हुन्छ भनेर सोच्नु पर्यो। हजुरहरूले सरसर्ती पढ्नु पर्यो र लेख्नै पर्ने कुरालाई चाहिँ हजुरहरूले नोट डाउन गर्नु पर्यो र धारा उपधारा बरु नलेख्ने, तर लेखिरहँदा त्यो मिस्टेक भयो भने त्यसले झन् नेगेटिभ मेसेज जान्छ। त्यही भएर हजुरहरूले त्यो भित्रको कोर कुरा बुझ्ने र सकिन्छ रट्नलाई भने त्यसपछि हजुरहरूले त्यसलाई फ्याक्चुअल बेसिसले यति धारामा चाहिँ यो रहेको छ भनेर कोट गर्न सक्नुहुन्छ। र कति कुरा चाहिँ हजुरहरूले डिप्लोमेटिक पनि ह्यान्डल गर्नुपर्ने हुन्छ, किनभने सबै कुरा पढेर रटेर त्यत्र 10-15वटा कानुनको सबै धारा उपधारा याद हुँदैन, तर कति हजुरहरूले व्यवहारिक हिसाबले प्रयोग गर्नुभएको छ, कति केसँग रिलेट गर्नुभएको छ, त्यसले म्याटर गर्छ र डिप्लोमेटिकली कसरी ह्यान्डल गर्नुहुन्छ त्यो पनि हजुरको स्मार्टनेस हो। धेरैजनाले सोध्नु भएको छ, फ्रेसियरलाई लोकसेवा पास गर्न गाह्रो हुन्छ? फ्रेसियरलाई झन् एकदमै सहज हुन्छ। धेरैजना मैले देखिरहेको छु, इभन परराष्ट्र सेवामा, राजस्व सेवामा, प्रशासन सेवामा अहिले एकदमै फ्रेस र यङ माइन्ड्सहरू, यङ ब्लडहरू लोकसेवामा आउनुभएको छ, सिभिल सर्भिसमा आउनुभएको छ। किनभने फ्रेस मान्छेले भर्खरै पास गरेर आउनुभएको हुन्छ एकाडेमिक र आफ्नो कलेज लाइफ भर्खरै पास गरेर आउनुभएकोले चाहिँ कसरी लेख्ने, आफ्नो मेमोराइजेसन टेक्निकलाई चाहिँ कसरी स्ट्रङ बनाउने, कसरी प्रेजेन्टेबल हुने र कसरी आफ्नो चाहिँ लेखनसिपलाई अझ परिपक्व हिसाबले जाने र उहाँहरूको माइन्ड पनि एकदम सार्प हुने भएकोलाई क्याच गर्न पनि इजी हुन्छ र फ्रेस एउटा एनर्जी हुन्छ, एउटा जोस जाँगर हुन्छ, एउटा सक्छु भन्ने क्यापेबिलिटी हुन्छ। र फर्स्ट स्टेप भनेको चाहिँ हजुरहरूलाई जहिले मोटिभेसन गर्ने स्टेप हो, किनभने फेलियर देखेको हुँदैन, केही पनि हुँदैन र म सक्छु भन्ने आँट, जोस, जाँगर, हिम्मतले फ्रेसियरलाई एकदमै सहज हुन्छ। अर्को क्वेसन छ, लोकसेवा पास गर्नको लागि धेरै पढ्न पर्छ भनेर सोध्नुभएको छ। मैले चाहिँ यहाँ क्वेसन पनि हेर्दै हजुरलाई एन्सर गरिरहेको थिएँ, त्यही भएर यहाँ तल हेरे जस्तो देखिएको होला। र धेरैजनाले सोध्नु भएको छ, लोकसेवा पास गर्नलाई धेरै पढ्न पर्छ र बल्की बल्की किताबहरू पढ्न पर्छ भनेर सोध्नु भएको छ। त्यो होइन, हजुरहरूले स्मार्टली पढ्नु पर्यो, टु the content पढ्नु पर्यो र हजुरहरूले चाहिँ एकदम प्रेजेन्टेबल हिसाबले लेख्न पर्यो र हजुरहरूले जति पढ्नु भएको छ त्यो कुरालाई मेमोराइज गर्न सक्ने टिप्स भयो भने हजुरहरूले थोरै तर स्मार्टली पढेर पनि नाम निकाल्न सक्नुहुन्छ। सर्ट टाइममा लोकसेवा कसरी पास गर्न सकिन्छ भन्ने क्वेसनको एक मात्रै एन्सर हो, हजुरहरूले चाहिँ स्मार्टली लेख्न पर्यो, एकदमै प्रेजेन्टेबल हुनु पर्यो, हजुरहरू डिप्लोमेटिकली ह्यान्डल गर्नु पर्यो र हजुरले अरूको भन्दा फरक हिसाबले डेटा, फ्याक्ट, फिगर एउटा जसरी हजुरहरूले दिनुहुन्छ, जसरी फ्याक्चुअल हिसाबले हजुर जानुहुन्छ, त्यसरी नै लोकसेवामा हजुरहरूलाई एकदम छिटो र सहजै नाम निस्किन्छ। जब र लोकसेवालाई कसरी ब्यालेन्स गर्ने भनेर धेरैजनाले सोध्नु भएको छ। त्यसको लागि चाहिँ हजुरले एउटा रुटिन बनाउनु पर्यो। हजुरको क्यापेबिलिटीलाई हजुरहरूले आफ्नो एउटा क्यापेबिलिटी एसेस गर्नु पर्यो र हजुरहरूले अरूको भन्दा धेरै टाइम दिनु पर्यो। हजुरहरूले फजुलमा टाइम स्पेन्ड गर्न भएन। त्यसरी हजुरहरूले जसरी आफ्नो रुटिनलाई चाहिँ एकदमै स्ट्रिक्ट बनाउनुहुन्छ, एकदमै हजुरले डिसिप्लिन एउटा फलो गर्नुहुन्छ, त्यसरी हजुरहरूले नाम निकाल्न सक्नुहुन्छ। र पढाइ र जबलाई ब्यालेन्स गर्न सकिन्छ सकिँदैन भन्ने क्वेसनमा अभियसली सकिन्छ। त्यो आफूमा एउटा इनर करेज हुनु पर्यो, आफूले सक्छु भन्ने एउटा डेडिकेसन हुनु पर्यो र अरूभन्दा आफूले एकदमै टाइम धेरै दिन पर्यो र आफूले स्मार्टली प्रेजेन्टेबल हुनुभयो भने हजुरले नाम निकाल्न सक्नुहुन्छ। र दिनमा तिनवटै पेपर पढ्ने कि के गर्ने भनेर सोध्नु भएको छ र मेरो यसमा हजुरहरूको लागि एन्सर छ, दिनमा सबै पेपरलाई हजुरले ब्यालेन्स गर्नुहोस्, किनभने एउटा मात्रै एकहोरो पढिरह्यो भने एउटाको आउँछ, अर्कोको हजुरहरूलाई केही पनि आइडिया हुँदैन। त्यही भएर सुरुमा पढिरहँदा फर्स्ट पेपरलाई अलिकति धेरै टाइम दिनुभयो, जस्तो 50% फर्स्ट पेपरलाई टाइम दिनुभयो भने अरू 50% चाहिँ सेकेन्ड, थर्ड पेपर, रिटन पेपरलाई दिनु होला र फर्स्ट पेपर हजुरको राम्रो हुँदै जान्छ, एक लेभलमा पुगिसकेपछि रिटनलाई अझ धेरै टाइम दिनु होला। म चाहिँ भन्छु, हजुरले दिनमा तिनवटै चारवटै पेपरलाई चाहिँ जसरी हजुरहरूले साइड बाई साइड लानुहुन्छ, त्यति नै हजुरको तयारी अझ मजबुत हुन्छ र नाम निकाल्ने एकदमै हजुरको चान्सेस धेरै हुन्छ। मैले आज हजुरहरूलाई फास्ट फास्ट बोलिरहेको छु, किनभने फास्ट फास्ट बोलिरहँदा हजुरहरूलाई पनि एक लेभलको एनर्जी आउँछ भनेर मैले फास्ट फास्ट बोलेको हो। यसलाई हजुरले अन्यथा नमान्नु होला र हजुरहरूको अरू केही क्वेसन, क्वेरी छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। इभन लोकसेवा पास गरिसकेर सिभिल सर्भिसमा गइसकिसकेपछिको लाइफ र सिभिल सर्भिसमा गइरहँदा कस्तो अफिस चुज गर्ने, कसरी हामीले वर्क लाइफ ब्यालेन्स गर्ने भन्ने विभिन्न प्रश्नहरू हजुरसँग हुन सक्छन्। मलाई हजुरले पर्सनल्ली पनि हजुरले क्वेसन राख्न सक्नुहुन्छ र ग्रुपमा अथवा हजुरहरूले युट्युबको मिडियमबाट पनि हजुरले मलाई क्वेसन, क्वेरिज केही न केही सोध्नुभयो भने मैले आफूले सके जाने बुझेसम्मको एड्रेस गरिदिन सक्छु। त्यो भनिरहँदा म चाहिँ एकदमै पर्फेक्ट, ट्यालेन्ट, क्यापेबल होइन, म पनि एउटा सिकाइको प्रोसेसमा छु र मैले पनि हजुरहरूसँग सिक्न सक्छु। हजुरहरूले पनि मबाट भएको एउटा एक्सपिरियन्स, अहिले 2 इयर्समा आइरहँदा पढाइको र जबमा आइरहँदाको एक्सपिरियन्सको हिसाबले हजुरले पनि मसँग केही न केही लिन सक्नुहुन्छ। So learning is a two way communication and two way process। त्यही भएर हजुरहरूसँग पनि केही टिप्स, सजेसन, मलाई दिनुपर्ने केही फिडब्याक छ भने हजुरले दिन सक्नुहुन्छ। र यति भन्दै मेरो भिडियोलाई चाहिँ यही अन्त्य गर्न चाहन्छु। हजुरहरूसँग केही क्वेसन्स, क्वेरिज, फिडब्याक, हजुरहरूको केही अरू गाइडलाइन्स मेरो लागि छ भने हजुरले दिन सक्नुहुन्छ। Thank you so much for watching. Stay tuned र आफ्नो तयारीलाई एकदमै मजबुत गर्नुहोला र चाँडै नै हजुरलाई सिभिल सर्भिसमा welcome गर्न चाहिँ म एकदम आतुर छु। Thank you so much for watching. Bye bye guys. नमस्ते।